कुनै नेताको चाहिँ आफ्नो मुडमा चल्ने चिज होइन। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। जनप्रतिनिधिहरू हामी जनताले कति अपेक्षा गरेर बसेका छन्, कयौँ कानुनहरू बनुन्, विधेयकहरू आउन् भनेर बसिरहेको छन्। यो अवरुद्ध भएको छ र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ। हामीले यति कुरा भनेका हौँ कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको हो, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ, जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्, प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। हो, कहिलेकाहीँ प्रतिपक्षहरूबीच कमन मुद्दाहरू हुन्छन्, त्यो अलग कुरा हुन्। तर हामीले अहिले के भनेका हौँ भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले एउटा अत्यन्त गम्भीर विषय उठाउनु भयो, यो अत्यन्त अशोभनीय विषय भयो। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्लीमा अमुक एकजना मान्छे जानुहुन्छ भनेर भनिरहँदाखेरि त्यो त गम्भीर विषय भयो, त्यसको जवाफ दिनु पर्यो। त्यसको जवाफ चित्त नबुझेपछि त्यसमा गर्ने प्रतिक्रिया अरू अलग होला, तर त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई रोकेको भन्ने कुरा भयो। र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमाले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो। होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्। हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ। हामीले यति भनेका हौँ स्पष्ट रूपमा कि जुन महत्त्वपूर्ण विधेयकहरू हुन्छन् अथवा अध्यादेश मार्फत आएका जुन समयसँग भित्रै सम्पन्न गर्नुपर्ने विषयहरू हुन्छन् त्यसमा हामी सचेत छौँ। तर त्यसै बिचमा भएका महत्त्वपूर्ण राजनीतिक विषयमा रासोपाले अडान लिन्छ, सोध्छ, प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो भने सकिहाल्थ्यो। अब आज पनि उहाँहरूको छलफल भयो, तीन पार्टी बस्नुभयो, सदन चल्ने कुरा थियो, त्यसपछि फेरि सदन नचल्ने भन्ने कुरा भयो।
तपाईँहरूलाई केही भनिएन?
हामी यहीँ छौँ, हामी सदनमै छौँ, म सदनमै छु, मलाई केही पनि जानकारी छैन।
हो, यही प्रश्न हाम्रो यहीँ आउँदैछ सभापतिजी, यहाँलाई जानकारी केही पनि छैन?
मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ, मैले यो तपाईँहरूले किन यो गर्नुभएको भनेपछि एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्नुभयो। एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ, उहाँहरूको कुरा, उहाँहरू दुईजनाको सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी नेपाली जनता, एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौँ सवालमा कुराकानी गर्नुपर्नेछ। एउटा भाष्य निर्मित गरेर यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ यो एकदमै गलत भएको छ। यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ। यो कैयौँ विषय म संसदको रोस्ट्रमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ। हामी चाहिँ यो कुराको घोर विरोध गर्न चाहन्छौँ।
भनेको तपाईँ
सभामुखले जब आफ्ना मुद्दाहरू प्रतिपक्षले राख्ने हो नि त, त्यो राख्ने विषयलाई लिएर एउटा प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि त्यो सोझै गएर त्यस पछाडि हामीले आफ्नो धारणा मानौँ होला, कमन विषय हुन्छन्, प्रतिपक्षहरूबीच साझा विषयहरू हुन्छन्, तर त्यसको पनि केही ठाउँहरू हुन्छन्, त्यसमा आफ्नो आफ्नो व्याख्याहरू हुन्छन्, त्यसको कुनै अवसरै दिइएन र आज पनि चलिरहेको छैन।
सबैको आवाज हुने।
त्यसले गर्दाखेरि एउटा कुरा त सरकार यदि साँच्चै नै मिटर ब्याजबाट पीडित भएका मानिसहरूको पक्षमा छ, जो हामी छौँ, यदि सरकार त्यसरी पक्षमा छ भने त्यसलाई अन्तिम दिनमा सरकारले किन ल्यायो? सदन त कहिले पनि अवरुद्ध हुन सक्छ नि त। अहिले यो कारण होला, तपाईँ सम्झनुहोस् न, यस्ता महत्त्वपूर्ण जिरोमा जाने किसिमका अध्यादेश मार्फत आएका विषय जो 60 दिनभित्र जिरोमा जाँदैछ, त्यति त्यो अन्तिम दिनमा ल्याउनुको अर्थ के हो? त्यस कारणले यो अत्यन्त शङ्कास्पद छ। यस्तो किसिमको गतिविधि नभइदियोस् भन्ने हाम्रो चाहना।
मान्यज्यू।
त्यस्तै देखियो, उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो। संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीयज्यूको पनि उत्तिकै भूमिका रहन्छ। संसदलाई संसद जस्तो बनाउनुपर्छ। यो सरकार अथवा यो कुनै महत्त्वपूर्ण दलहरू, ठुला दलहरू बिचको यो भागबन्डाको विषय नै होइन संसद। संसदमा धेरै महत्त्वपूर्ण विषयहरू आउन लागेका हुन्छन्। कयौँ अहिले हेर्नुहोस् त, कयौँ मान्यज्यूहरू अहिले बाटो अवरुद्ध भएर बसेको छ, क्लोजिङको समय आएको छ, साना ठुला उद्योगपतिदेखि साना व्यापारीहरू समेत एउटा ठुलो पीडामा बसेका छन्, उनका मुद्दाहरू बोल्नुपर्ने अवस्था आएको छ। कयौँ एउटा विषय छैन, देशैभरि बाढीले आक्रान्त भएको छ, किसानका मुद्दाहरू भएका छन्। तपाईँहरूलाई थाहा छ, माइती घरमा त्यत्रा धेरै पीडित महिलाहरू अहिले यो सहकारीबाट पीडित भएर उहाँहरू रोएर बसिरहनु भएको छ, यस्तो ठुलो पीडामा बसिरहनु भएको छ। जनताका यी पीडाहरूलाई एकातिर राखेर सत्ता टिकाउनतिर लाग्ने, कोही प्रधानमन्त्री अरू कुनै दलको संसदीय दलको बैठकमा सत्ता जोगाउनतिर दौडिने, बजेटले जनताको जनजीविकाको वास्ता नगर्ने, सदन नचल्ने, अनि सदनभित्र रहेका प्रतिपक्ष दलहरूलाई गर्ने विभेदपूर्ण ढङ्गले अगाडि बढाउने, यो अत्यन्त गलत तरिकाले चलिरहेको छ। रासोपा यस्तो कुराको घोर विरोध पनि गर्न चाहन्छ र हामी यसरी शान्त बसेर चुप लागेर जे भन्नुहुन्छ ठुला दलले त्यही भन्ने पक्षमा हामी छैनौँ। यतिखेर मात्र होइन, हामी कतिखेर पनि कुनै न एमाले न बिमाले सीमाले, रासोपा रासोपा छ, कहिल्यै कसैसँग पछाडि छैन। हामीले राष्ट्रपतिमा कसको उम्मेदवारलाई भोट हाल्यौँ? एमालेको उम्मेदवारलाई भोट हाल्यौँ। हामीले उपराष्ट्रपतिमा सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। रासोपा जनताको मुद्दामा छ। रासोपा जनताको विषयलाई लिएर जहाँ आफू उभिनुपर्छ त्यहाँ उभिन्छ, कसैको पछि लागेको छैन। हो, प्रधानमन्त्रीको त्यो आरोपलाई त आरोप पुष्टि गर्ने कहाँनिर छ? हामी कहाँनिर एमालेसँग छौँ भन्नुहोस् त? कहाँनिर हामी एमालेको पक्षमा छौँ? एमालेको उम्मेदवार राष्ट्रपतिमा हामीले एमालेलाई भोट हाल्यौँ त? हालेनौँ नि त। एमालेको उम्मेदवार त उपराष्ट्रपति हुनुहुन्थ्यो, हामीले भोट हाल्यौँ त? कहाँनिर एमालेको ठाउँमा छौँ? खै हामी रासोपा देशको चौथो राजनीतिक शक्ति हो, नयाँ राजनीतिक शक्ति हो, नेपाली जनताले मेन्डेट दिएर पठाएको शक्ति हो। यसका आफ्ना मुद्दाहरू छन्, केही महत्त्वपूर्ण मुद्दाहरूमा हामी आफै त्यसको पक्ष र विपक्षमा रहन्छौँ। सरकारले भ्रष्टाचारका विषयमा सुरु गरेको विषयलाई सरकारलाई हौसला प्रदान गरेको होइन र हामीले प्रतिपक्षले सरकारलाई त गाली गर्नुपर्ने, सरकारले भ्रष्टाचारी थुन्न थाल्यो भने सरकारलाई गाली गर्नु पर्दैन, हामी समर्थन गर्छौँ। हामीले शङ्काको लाभ दिएर हामीले के भन्यौँ भने जरोसम्म पुग्नुहोस्। यदि त्यसो भए त हामी त प्रतिपक्ष सरकारलाई गाली मात्र गर्नुपर्ने, हामी रचनात्मक प्रतिपक्षी रहन्छौँ। हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ, कसैको पछि लाग्नुपर्ने जरुरतै छैन। चुनाव एक्लै लडेको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी, कसैसँग साथ नलिएको पार्टी होइन। त्यस कारणले जनताको मुद्दामा हामी आम नागरिकको मुद्दामा जनताको पक्षमा छौँ, कुनै राजनीतिक दलको पछाडि हामी रहेको छैनौँ। यो गलत भाष्य जहाँबाट पनि बनिरहेको छ त्यो गलत हो। सही र गलतलाई छुट्याउन सक्ने ल्याकत क्षमता रासोपा आफै राख्छ। हामी हाम्रै मुद्दाहरूमा केन्द्रित भएर राजनीति गरिरहेका छौँ। मैले पनि भर्खरै सुने, त्यसबारे अब विस्तृत बुझ्न त बाँकी नै छ। हामीले त संसदमै मैले भनेको सो जोसुकै होस्, संदिग्ध, शङ्कास्पद, नाम आएका, शङ्काको घेरामा परेका जोसुकै हुन्, बरु रेड कार्पेट ओछ्याइदिनुहोस् तर बयानमा बोलाउनुहोस्। हामीलाई त मलाई त न्युज रुमबाट लानुभएको थियो भनेको हुनाले यो त छानबिन प्रहरीले जरासम्म पुगेर गरोस् भन्ने पक्षमै म छु। तर तपाईँले भन्नुभएको विषयको चाहिँ भर्खरै आएको मैले पनि देखेँ, तर त्यसको अन्तर्यमा म पुग्न सकेको छैन। जोसुकै होस्, जोसुकै होस्, जत्रोसुकै मान्छे होस्, उसको गहिराइसम्म पुगोस् भन्ने हाम्रो माग हो, हाम्रो चाहना हो। प्रमुख तीन दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको देखियो। यो एक पहिलो पटक भएको छैन, यस अगाडि पनि भएको थियो। त्यतिखेर पनि हामी चुपचाप बस्यौँ, ठिकै छ भनेर भनिरह्यौँ। तर यो गर्न पाइँदैन, यो गलत हो। संसदको मर्यादालाई, संसदको गरिमालाई जोगाउनु पर्ने हुन्छ। जनप्रतिनिधिहरू त्यहाँ आम नागरिकको मुद्दा बोकेर आएका हुन्छन्। यसरी कुनै सरकारले एक त बिजनेसै पनि दिन सकिरहेको छैन, कयौँ मुद्दाहरू छन् त्यतिकै अल्झिरहेको छ। त्यसमाथि संसद सल्लाह गरेर यो चाहिँ अवरुद्ध हुने, नचल्ने, सरसल्लाहमा गएर बसेर मात्रै अनुमति लिएर मात्रै गर्न सक्ने भन्ने जे मुद्दा छ संसदमा लिएर आउने, संसदमा कुरा गरौँ, प्रधानमन्त्रीले जवाफ दिने भन्ने कुरा थियो, फेरि आएर भएन भन्ने, फेरि के मिलेन बस्ने भन्ने कुरा भयो, फेरि भएन भन्ने कुरा हो। त्यस कारणले यो गलत कुरा हो। मैले यो गलत भयो भनेर प्रधानमन्त्रीलाई पनि भनेको छु, मैले एमाले अध्यक्षसँग कुराकानी गरेको छु, साथीहरूले सभामुखसँग मैले कुरा गर्न पाएको छैन। तर एकदमै एकदम गलत तरिकाले यो गइरहेको छ। यसरी जान सक्दैन, यसरी जान हुँदैन। यो गलत भाष्य चाहिँ स्थापित गरेर नेपाली जनताको एउटा नेपाली जनताको थलो हो, यसलाई चाहिँ यस ढङ्गले सिन्डिकेटभित्र राखेर यसलाई कब्जा गर्न चाहिँ हुँदैन भन्ने हाम्रो भनाइ। धेरै कदमहरू छन्। अब यो हामीलाई विश्वास छ यस्तो नहोला, हामी जनप्रतिनिधिहरूको आवाज संसदले सुन्ला, त्यस पछाडिका कदमहरू के हुन्छन् भन्ने कुरा त हामी अगाडि सल्लाह गर्दै जाने कुराहरू छँदैछन्। आज नै यही भन्न सकिँदैन, तर यो गलत हो। यसलाई चाहिँ नि हामी खुलेर विरोध पनि गर्न चाहन्छौँ र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, नेपाली जनताले नयाँ जनमत दिएर पठाएको पार्टी पनि छ भन्ने कुराको हेक्का संसदलाई पनि, गरिमामय संसदलाई पनि रहोस्, संसदमा रहेका विशेष गरेर सत्ता पक्ष अन्य प्रतिपक्ष सबै दलहरूलाई यसको हेक्का रहोस्, यति भन्न चाहन्छु।